पानी होइन, मैले देखेको त उ त्यो बिउ बोक्ने कि एक एकवटा सानो हुँदै पुग्ने गरी।
अब हामी चाहिँ यहाँबाट प्रस्थान गरेको। अब हामी यो एकैछिनमा रोड छोडेर त्यो डाँडाको टुप्पोमा पुग्छौँ।
मेरो 2 लिटरभन्दा माथि पानी छ।
Okay, okay.
भत्कियो त बाटै।
50मा सब सँग।
पानी के बोतलकै?
दिन्छ त उकालो।
सायद बोतलकै हुन्छ होला।
त्यहाँ पानी को को?
अहिले चाहिँ हामी लगभग लगभग 25% आइसकेका छौँ। अनि यो चाहिँ अफ रोड छ, यो चाहिँ रोड हो, हामी रोडले चाहिँ गएको छैनौँ होइन। अनि हाम्रो आउने क्रम चाहिँ जारी छ। अब चाहिँ हाम्रो रोडलाई छोडेर अब हामी यो डाँडाको टुप्पो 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 भएर यो रिचै रिच चाहिँ हामी टावर पुग्छौँ। अनि यहाँको विशेषता भनेको चाहिँ अब सुनखरीहरू अनि विभिन्न खाले फुलहरू।
हामी 30 किलोमिटर
कस्तो फिल भइरहेछ?
एकदम रिल्याक्स, रिल्याक्स भइरहेको।
रिल्याक्स भइरहेछ है। नेचरसँग रुबौ भएर हिँडिरहनु भएको छ होइन। पुरानो दिनको यादहरू
आइरहेछ।
आइरहेछ। आज हामीसँग अशोक दाई पनि हुनुहुन्छ। उहाँ चाहिँ फुटबल खेलाडी, पहिलाको खेलाडी त मान्छे खेलाडी नै हो। यो चाहिँ हाम्रो देवी स्थान। साइक्लिङ पनि। अनि ब्रो?
ठिक छ, रिफ्रेसिङ भइरहेछ होइन। एक विकको रिफ्रेसमेन्ट भइरहेछ अहिले एकदम।
ल।
कस्तो फिलिङ भइरहेछ दाजु?
एकदम वेल। चिल।
टावरमा गएर एउटा डकुमेन्ट्री बनाउँछु म। त्यो डकुमेन्ट्री चाहिँ लगभग लगभग हाम्रो उदयपुर जिल्ला र यो धार्मिक तथा पर्यटकीय स्थल रौता मन्दिरको विषयमा एउटा राम्रो डकुमेन्ट्री बनाउने सोचमा छु म। त्यो टावर पुगेर त्यो बनाउँछु जितु भाइ, त्यो बनाइदिने काम गुड।
कस्तो फिल भइरहेछ दाजु?
यो यहाँ नआउने मेरा आत्मीय मित्र आदरणीय व्यक्तित्वहरूलाई एउटा सुझाव र सल्लाह म के दिन्छु भने, जसरी तपाईँ समाजमा बाँच्नु भएको छ, जसरी तपाईँ चाहिँ समाजमा चाहिँ निरन्तरता बाँचिरहन्छु भन्नुभएको छ र स्वास्थ्यपन पनि लिन्छु भन्नुभएको छ तपाईँले भने, तपाईँ महिनामा 2 महिनामा एकचोटि गाईघाटदेखि नत्र डहरदेखि हाइकिङ गरेर हाम्रो रौता पोखरीको माथि डाँडामा सम्मको टावरसम्म जानलाई विनम्र अनुरोध गर्दछु। बाबा खाइदेऊ बाबा, घटाइदेऊ। छ छहरू पनि छ। बल्ल दुई घाउ आरामसे टाउको घट्यो क्या, टाउको पनि हिँड्न अप्ठ्यारो गरेको।
अब घट्यो
हो। माथि मेरा नाताले काँचो पनि हाल्नुपर्छ भन्नुपर्छ। यसैले
रिचै रिच हो दाइ, रिचै रिच जाने हो क्या? कहाँ? अँ त्यसको माथि माथि माथि। होइन त्यो सिधाली।
जिरो सुगर मुखमा भिजाउने। यसको टेस्ट र नर्मल टेस्ट फरक हुन्छ। यसको हातको त मान्छेलाई मिठो लाग्दैन फेरि।
कस्तो लाग्यो?
कोक राम्रो छ।
Hello runner.
Coke राम्रो छ।
पट्टु चाहिँ मेरो भिज्यो, अरू कसको भिज्यो कसैको भिजेको छैन होइन, पट्टु पुरै भिजिरहेछ।
खाइदिउँ। दादाहरू खै?
यो त मान्छेहरूको सादा जीवन उच्च विचार बाबा। यो हँसोको तालै तालो।
अए माथि उसो दिपेशहरू माथि नै छ। दाइ यस्तो घनघोर के अरे रमणीय प्रकृतिमा आएर कस्तो भइरहेछ?
अब यो स्वर्गीय आनन्द लिन त धेरै मान्छेले यो कुरो प्रकृतिलाई बुझ्न पनि सक्नुपर्ने क्षमता हुन्छ। जसरी हामीले प्रकृतिलाई बुझेका छौँ, जानेका छौँ, त्यो सबै मान्छेसँग क्षमता छैन। त्यसैले क्षमता नभएका मान्छेहरू यहाँसम्म यस्तो कष्ट गरेर आउन चाहँदैन। ए अँ।
मिलाएर खाउँ है, मिलाएर खाउँ। अब त पानी यताउति छैन नि, खोला सुकेर पोखरी नै पुग्नुपर्छ। अब चाहिँ करिब करिब हामी रौताको यो 1970को हाइटमा आउनु लाग्यो। हाम्रो हाइकर्सहरू पनि अहिले चाहिँ यहाँ कुहिरो लागेको अनि त्यसपछिबाट गर्दाखेरि एकदम चिसोको कारणले गर्दाखेरि सबैले इन्जोय गरिरहनु भएको छ। अनि जस पनि अघिको तुलनामा चाहिँ निकै राम्रो हिँडिरहनु भएको छ। अब लगभग लगभग सक्यो। अब हाम्रो यहाँबाट म्याक्सिमम् 5 मिनट जति हामी माथि निक्लिन्छौँ। अब यहाँ एकछिन सुस्ताएर अनि भ्यूहरू हेरेर, यताको भ्यूहरू राम्रो राम्रो देखिन्छ अनि यो गाउँहरू देखिन्छ, त्यसपछि बरुवा खोला देखिन्छ। ल, एउटा हाइकर्स आउनुभयो, बोलबम हाइकर्स। अनि उकालो छ, तित्राहरू कराइरहेछ। अनि त्यस्तै हो। अनि आफ्नो यो लोकल ठाउँमा चाहिँ लोकल टुरिज्म प्रमोट गर्नुको लागि चाहिँ यस्तो आफ्नो छुट्टीको दिन, अब सधैँ काम छोडेर त भएन, छुट्टीको दिनमा चाहिँ जति पोसिबल हुन्छ त्यति हाइक गर्ने अथवा रनिङ गर्ने अथवा साइक्लिङ गर्ने अथवा अनि आफूले चाहिँ एक एकवटा प्रमोसनल भिडियोहरू बनाएर चाहिँ सोसल साइटमा अपलोड गरिदियो भने चाहिँ त्यो देखेर चाहिँ बिस्तारै बिस्तारो हुन्छ। आजको भोलि चाहिँ हुन्न, बिस्तारै बिस्तारै हुन्छ। त्यही भएर यस आजको हाम्रो 9 जनाले गरेको यो हाइकिङ चाहिँ एकदम रमाइलो भयो है। अब आउँदा दिनहरूमा पनि यस्ता हाइकिङहरू चाहिँ हामी गर्ने नै छौँ। If you want, can join us है। तपाईँहरूलाई पनि हिँड्न मन लाग्छ, यस्तो रमणीय ठाउँहरूमा जानु मन लाग्छ भनेदेखि कृपया हामीसँग कनेक्ट हुँदा हुन्छ। हामी चाहिँ आइरहन्छौँ प्राय गरेर, केही न केही, कि साइक्लिङ गरिरहन्छौँ कि रनिङहरू, ट्रेल रनिङहरू, हाइकिङहरू, फ्लाइङहरू गरिरहन्छौँ। अब तपाईँलाई कुन प्रिफर गर्छ, कुन राम्रो हुन्छ, त्यो हिसाबमा चाहिँ तपाईँले त्यही चाहिँ जोइन गर्न सक्नुहुन्छ। अब फ्लाइङ मनपर्छ भने फ्लाइङ, साइक्लिङ मनपर्छ भने साइक्लिङ, हाइकिङ मनपर्छ भने हाइकिङ, ट्रेल रनिङ पनि गर्न मन लाग्छ भने ट्रेल रनिङ होइन, त्यसरी गर्न सकिन्छ। अनि हेलो हिमाल सर, ल एक दुई शब्द डिस्क्राइब दिउँ न त। ब्रो, पानी थोरै खाऊ, अब चाहिँ फेरि म पोखरी जान्न लिनलाई।
बिचरा खोल्सा पुगेर आउँछु भनेको मान्छे।
होइन, पानी दाइ खोलै सुकेछ। अनि कस्तो पत्याउनु हुन्न दाइ, खोलै सुकेछ। वाउ, बबाल आइरहेछ। ए अहिले हामी चाहिँ माथि डाँडाको टपमा आइसक्यौँ, तर आउँदा आउँदै हामीले अर्को टिम पनि भेटिरहेछौँ। अनि उहाँहरू चाहिँ तास खेलेर रमाइलो गरिरहनु भएको छ। अनि हाम्रो शिवजी हुनुहुन्छ, हाम्रो ऊ हुनुहुन्छ। यस्तो छ, यो फोहोर चाहिँ सबै सम्हालेर लानु होला। धन्यवाद। यहाँ पर्क रहेछ है, पर्क चाहिँ खानु पर्यो।
2 घन्टाको रमाइलो विश्रामपछि अब हाम्रो हाइकर्स टोली चाहिँ अब लन्चको लागि चाहिँ हामी तल निकास झर्दैछौँ। समग्रमा आज जस रमाइलो भयो। अब चाहिँ हाम्रो हाइकर टोली ठ्याक्कसँगले मन्दिर आएको छ। अब हामी लन्च गरेर चाहिँ गाईघाट फर्किन्छौँ। अनि हाम्रो रबिनजी अनि हाम्रो अरू ग्रुपहरू चाहिँ उता आउँदैछ। फाइनल्ली गाइज, हाम्रो चाहिँ खाना तयार हुँदैछ आज।
यहाँ ट्र्याक्टर दुईटा खसेका।